मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा विश्वमा तेलको संकट चुलिरहँदा चीनले ऊर्जा संकटको सामना कसरी गरिरहेको छ भन्ने बारे पनि चर्चा गर्नेछौं। सुरुमा एउटा चिनिया भाषाको गीत सुनौ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया 24 सौर्य अवधि मध्येको एक अर्थात् छुन फनका उपलक्ष्यमा चीनको हुनान प्रान्तको आनरुन जिल्लामा भइरहेको चिनिया जडीबुटी मेलामा निकै रमाइलो र समृद्ध दृश्य देख्न पाइन्छ। ताइपेईमा हुने परम्परागत चिनिया औषधि जडीबुटी सांस्कृतिक महोत्सव र डेगु हर्बल मेडिसिन महोत्सव जस्ता चिनिया जडीबुटी मेलाहरू परम्परागत औषधीय जडीबुटी, चिया र उपचारहरू प्रदर्शन गर्ने जीवन्त शैक्षिक र व्यावसायिक कार्यक्रमहरू हुन्। तिनीहरूमा सामान्यतया बजार स्टलहरू, विशेषज्ञ परामर्शहरू र सांस्कृतिक अनुभवहरू हुन्छन्, जुन प्राय ऐतिहासिक औषधि क्षेत्रहरूमा स्वास्थ्य र कल्याणलाई प्रवर्धन गर्न आयोजना गरिन्छ। चिनिया पात्रो अनुसार 24 सौर्य अवधि मध्येको एक अर्थात् छुन फन हो। सोही दिन विशाल चिनिया परम्परागत ड्रागन बोट प्रतियोगिता भव्यताका साथ चच्याङ प्रान्तको हाङचौमा आयोजना गरिएको छ। ग्रेट ड्रागन बोट प्रतियोगिता एक प्रमुख उच्च ऊर्जा पानी खेल हो, जहाँ 10 वा 20 प्याडलहरूको टोलीले ड्रमरको तालमा ड्रागन आकारको डुङ्गालाई अगाडि बढाउँछन्। चीनमा 2000 वर्षभन्दा पहिले उत्पत्ति भएको यो परम्परा तीव्र गतिले पछि लोकप्रिय अन्तर्राष्ट्रिय खेल बनेको छ। चीन सरकारले नेपालमा संघीय संसद निर्वाचन सम्पन्न भएकोमा बधाई ज्ञापन गरेको छ। चिनिया पक्षले एक सन्देश मार्फत प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बधाई दिएको छ। चीनले नेपालसँगको परम्परागत मित्रतालाई अगाडि बढाउँदै व्यावहारिक सहयोगलाई सघन बनाउने र द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउन सहकार्य गर्न तयार रहेको जनाएको छ। चीन जोड्ने स्याफ्रोबेसी रसुवागढी सडक स्तर उन्नतिका लागि 15 दिन बन्द गरिने भएको छ। भौगोलिक अवस्थाले गर्दा सडक बन्द गरेर काम गर्न लागि हो। 18 चैत्रदेखि 15 दिन सडक बन्द रहिरहने गल्छी त्रिशुली मैलुङ स्याफ्रोबेसी रसुवागढी सडक आयोजना कार्यालय विधुरका योजना प्रमुख कृष्णनाथ ओझाले बताउनु भएको छ। चिनिया टोलीले क्याम्प खडा गरेर क्रसर प्लान्ट जडान गरिसकेको छ। सडक बन्द भएपछि रसुवा भन्सार नाका पनि प्रभावित बन्नेछ। नेपाल चीन दुई देशका अधिकारीबीच सम्झौता भएको 7 वर्षपछि स्तर उन्नति गर्ने कार्य सुरु भएको थियो। दुई देशका अधिकारीबीच सन् 2019मा कार्यान्वयन सम्झौता भएको थियो। गत 17 पुसदेखि चिनिया पक्षले निर्माणका लागि क्याम्प खडा गरेर काम अगाडि बढाइरहेका छन्।
चीनको छिङहाई प्रान्तको तागा तिब्बती जातीय ग्रामीण क्षेत्रका स्थानीय बासिन्दाहरूले परम्परागत पोसाक लगाएर वसन्त ऋतुको खेती शुभारम्भ समारोहको आयोजना गरेका छन्। ग्रामीण क्षेत्रमा स्थानीय बासिन्दाहरू परम्परागत पोसाक लगाएर वसन्त ऋतुको खेतीमा व्यस्त छन्। उनीहरूले परम्परागत र सांस्कृतिक विधि अनुसार खेतीपातीको सुरुवात गर्दै नयाँ सिजनको स्वागत गरेका हुन्, जसले स्थानीय तिब्बती संस्कृति र कृषि परम्पराको निरन्तरता गरेको छ। परम्परागत खेती आधुनिक र परम्परागत विधिको मिश्रणबाट सुरु गरिएको यो खेतीले उत्पादन वृद्धिमा सहयोग पुर्याउने अपेक्षा राखिएको छ। वातावरण यो दृश्यले तागा क्षेत्रको सुन्दर प्राकृतिक वातावरण र सांस्कृतिक जीवन्तलाई उजागर गरेको छ। यो कार्यक्रमले किसानहरूलाई नयाँ सिजनको लागि प्रोत्साहित गर्नुका साथै कृषि संस्कृतिलाई पनि प्रवर्धन गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा सुरु भएको तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सवले केवल धार्मिक वा सांस्कृतिक कार्यक्रमको सीमामा सीमित नरही अन्तर्राष्ट्रिय कूटनीतिक शान्ति र सहकार्यको नयाँ विमर्शलाई पनि एकसाथ अगाडि ल्याएको छ। विश्वका विभिन्न भूभागमा बढ्दो हिंसा, युद्ध र अस्थिरताका बीच बुद्धका शान्ति सन्देशलाई पुनर्स्थापित गर्ने उद्देश्यले आयोजना गरिएको यस महोत्सवले विशेष गरी चीनको चासो र सक्रियतालाई स्पष्ट रूपमा उजागर गरेको छ। यसै सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सुनवाले बुद्धका अहिंसा र शान्तिका उपदेश आजको विश्वमा झन सान्दर्भिक बन्दै गएको बताउनु भएको छ। नेपालका लागि चिनिया राजदूत चाङ माओमिङको अभिव्यक्तिले चीनको रणनीतिक चासोलाई अझ स्पष्ट बनाएको छ। चीनको सक्रिय सहभागिताले लुम्बिनीलाई क्षेत्रीय मात्र नभई वैश्विक कूटनीतिक संवादको केन्द्र बनाउने सम्भावना पनि देखिएको छ। चीनका केन्द्रीय अधिकारीहरूले सार्वजनिक सेवाहरू र सामाजिक शासन सुधार गर्ने व्यापक प्रयासहरूको एक भागको रूपमा व्यावसायिक सामाजिक कार्यबलको विकासलाई सुदृढ पार्न दिशानिर्देशनहरूको एक सेट जारी गरेका छन्। सामाजिक कार्यकर्ताहरूले सामुदायिक शासन, रोजगार सेवाहरू, तल्लो स्तरका सांस्कृतिक गतिविधि, लागू पदार्थ पुनर्स्थापना, सामाजिक सहायता, वृद्ध हेरचाह, बाल कल्याण, सार्वजनिक स्वास्थ्य र अपाङ्गता भएका व्यक्तिहरूको लागि सेवाहरू सहित विस्तृत क्षेत्रहरूमा सेवाहरू प्रदान गर्दछ। दिशानिर्देशनहरू अनुसार चीनले सामाजिक कार्य पेशेवरहरूको थप सन्तुलित संरचना र वितरण प्राप्त गर्ने र लगभग 5 वर्षभित्र उनीहरूको व्यावसायिकता र क्षमताको स्तरमा उल्लेखनीय वृद्धि गर्ने लक्ष्य पनि राखेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री चिनिया तानस्या। तानस्या भनेको भौगोलिक विशेषता तथा विशेष रातो रङ भएको भौगोलिक दृश्य हो, जहाँ गुलाबी रङका बादल वा गाढा रातो सूर्यको किरण जस्तो देखिन्छ। मुख्यतः रातो बलौटी चट्टान थोप्रिएर निर्माण भएको सुक्खा तथा गर्मी मौसम अवस्थामा अक्सिजनयुक्त महाद्वीपको तालमा थिग्रिएको वातावरण जस्तो प्रतिबिम्बित भएको छ। भूवैज्ञानिक तथा भूगर्भविदका दृष्टिकोणबाट हेर्दा तानस्यालाई पश्चिमी प्रशान्त सक्रिय महाद्वीपीय किनाराको पुरानो डबका जस्तो छ, जहाँ बाक्लो पदार्थ थिग्रिएको छ। थिग्रिएको तहले नै पत्रै पत्र भएको गम्भीर भङ्ग देखिएको, पानी प्रवाहबाट गहिरो रूपमा काटिएको र खिएको, जलवायुका कारणले खिएर चुचुरा, भिरालो र उपत्यका बनेर एकदम सुन्दर र चमत्कारपूर्ण दृश्य रहेको छ। सन् 2010 को अगस्त महिना 34औं विश्व सम्पदा महाधिवेशनले औपचारिक रूपमा चिनिया तानस्यालाई विश्व सम्पदा सूचीमा राखेको थियो। विश्व सम्पदा सूचीमा राखिएका चिनिया तानस्या सूचीमा हुनान प्रान्तको नानलाङ पहाड, क्यातुङ प्रान्तको तानस्या पहाड, फुच्यान प्रान्तको थाइनिङ, च्याङसी प्रान्तको लुङहु पहाड, कवैचौ प्रान्तको छसुई, चचाङ प्रान्तको च्याङलाङ पहाड आदि दक्षिणी चीनका 6वटा प्रसिद्ध तानस्या भौगोलिक दृश्य क्षेत्र समावेश छन्। दृश्यावलोकनका मूल्यबाट हेर्दा चिनिया तानस्याको विशेषतायुक्त प्राकृतिक भौगोलिक अवस्था रहेको छ। पृथ्वी विज्ञान मूल्यको दृष्टिकोणबाट हेर्दा चिनिया तानस्या पृथ्वीको महाद्वीपीय पत्रे चट्टान र निश्चित अवधिसम्म विकास भएको चिन्ह हो। चिनिया तानस्याको गठन प्रक्रियाबाट पृथ्वीको मिसोजोइकको अन्त्यकालदेखि सेनोजोइक कालसम्म पृथ्वीको जमिनको सतहको प्रणालीको विश्वव्यापी परिवर्तन र घटनाहरू प्रतिबिम्बित भएको छ।
विश्व परिवर्तन सम्बन्धी अध्ययनका लागि महत्वपूर्ण अर्थ रहेको सम्भावना पनि छ। जीवविज्ञान र परिस्थिति विज्ञानको दृष्टिबाट हेर्दा चिनिया तानस्या पूर्वी एसियाको ओसिलो क्षेत्रमा पर्छ। विश्व जंगली जनावर कोषद्वारा तोकिएको विश्वका 200 जैविक क्षेत्र मध्येको दक्षिण पूर्वी चीन हाइनान ओसिलो वन वातावरणीय क्षेत्र हो। त्यहाँ 400 किसिमका विभिन्न स्तरीय दुर्लभ प्रजातिका जनावरहरू बसोबास गर्छन् र विश्वमा जंगली जनावर विविधता तथा लोप हुन लागेको जैविक प्रजाति स्रोतको संरक्षण गर्ने मुख्य क्षेत्रमा पनि परेको छ। छङच्याङ माउथ्यान सान जीवाश्म। छङच्या जनावर जीवाश्म समूह मुख्यत युसी सहरको छङच्याङ जिल्लाको फुस्यान तालको किनारामा पर्दछ। छङच्याङ जनावर जीवाश्म समूह वर्तमान विश्वको सबैभन्दा पुरानो तथा सबैभन्दा राम्रो संरक्षित एउटा भूप्रजातीय जनावर जीवाश्म समूह हो, जहाँ ढुसीदेखि मेरुदण्ड भएका लोपोन्मुख जीवजन्तुका प्रतिनिधि त्यहाँ सबै प्राप्त छन्। यिनीहरू 53 करोड वर्ष अगाडिको क्याम्ब्रियन समयको सुरुवातको समुद्रमा बस्दथे। विभिन्न खालका जनावरको सफ्टवेयर संरचना सम्पूर्ण रूपमा संरक्षित भएका छन् र जीवित छन्। छङच्याङ जनावर जीवाश्म आदिम समुद्रले ढाकेको क्षेत्रमा राखिन्छन्। त्यहाँ एकदमै विशेष प्राकृतिक अवस्था र वातावरणबाट 53 करोड वर्ष अगाडिका विभिन्न किसिमका समुद्री जनावर जीवित रूपमा संरक्षण गरेर मूल्यवान बनाइएको छ। यो क्षेत्र सरीसृप जनावरको जीवाश्म समूह पनि बनेको छ। हाल भेटिएको छङच्याङ जनावर जीवाश्मका किसिमको संख्या 120 किसिम भन्दा बढी पुगेको छ। छङच्याङ जनावर जीवाश्म समूहबाट 52 करोड वर्ष अगाडिका जलजीवीको साँचो विश्व देखिन्छ। जैविक विकासको क्याम्ब्रियन विस्फोटको रहस्य देखाउन मूल्यवान प्रत्यक्ष प्रमाण दिएको छ। त्यसैले यसलाई 20औं शताब्दीको सबैभन्दा आश्चर्यचकित वैज्ञानिक आविष्कारहरू मध्येको एक मानिन्छ। छङच्याङलाई पनि विश्वको ढुङ्गे युगको अध्ययन गरिने पवित्र भूमि पनि भनिन्छ। सन् 2012 को जुलाई 1 तारिक रुसी सेन्ट पिटर्सबर्गमा आयोजित विश्व सम्पदा समितिको 36औं सम्मेलनले छङच्याङ जीवाश्म समूहलाई विश्व सम्पदा सूचीमा राखेर चीनको पहिलो जीवाश्म सम्बन्धी विश्व सम्पदा भएको छ। सिनच्याङको थेनसान पहाड। सन् 2013 को जुन 21 तारिक कम्बोडियाको राजधानी नोमपेहमा आयोजित 37औं विश्व सम्पदा महाधिवेशनले चीनको सिनच्याङ थेनसान पहाडलाई विश्व प्राकृतिक सम्पदामा औपचारिक रूपमा राखेको हो। थ्यानसान पहाड विश्वका सबैभन्दा ठूला 7 पहाड प्रणाली मध्येको एक हो। साथै विश्वको सहनशील सुक्खा क्षेत्रको सबैभन्दा ठूलो पहाड श्रृङ्खला र विश्वको सबैभन्दा ठूलो पूर्व पश्चिमतिरको स्वतन्त्र पहाड पनि हो। सिनच्याङ थ्यानसान पहाड विश्व प्राकृतिक सम्पदा क्षेत्र नै छाङजी वी जातीय स्वायत्त प्रिफेक्चरको पोगदा पाइन क्लोलङ मंगोलियाली जातीय स्वायत्त प्रिफेक्चरको पाइन लु ख र आखसु क्षेत्रको थोमुअर इली कजाक स्वायत्त प्रिफेक्चरको खालासियोन खुरदिङ यी चार क्षेत्रबाट गठित भएको हो र त्यसको कुल क्षेत्रफल 5759 वर्ग किलोमिटर छ। सिनच्याङका तीनवटा नदी अर्थात् शिर नदी, छु नदी, इली नदीका स्रोत सबै उक्त पहाडबाट सुरु भएको हो। थ्यानसान पहाड श्रृङ्खलाले सिनच्याङलाई दुई भागमा विभाजन गरेको छ। दक्षिणतिर थाखुम उपत्यका र उत्तरतिर चुननगर उपत्यका। यी दुईवटा उपत्यका प्राकृतिक विशेषता निकै फरक छ। थालिमो उपत्यका अलग पहाडबाट घेरिएको छ। यहाँको जलवायु निकै सुक्खा छ। यहाँ धेरैजसो मरुभूमि रहेको छ। तर चुनगर उपत्यकाको उत्तर पश्चिमी पहाडका धेरै फरक छन्। आन्ध्र महासागर र उत्तरी ध्रुवीय महासागरको हावाको बहाव यहाँ प्रवेश हुन सक्छ, त्यसैले अपेक्षाकृत आर्द्र हुन्छ। यहाँ घाँसे क्षेत्र उत्कृष्ट छ। पशुपालन उद्योग पनि विकसित छ। प्रसिद्ध खालामाई तेल क्षेत्र उक्त उपत्यका पनि यही पर्छ।
थ्यानसान पहाड प्रणाली मध्य समुद्र सतहदेखि 5000 मिटर भन्दा अग्ला चुचुराको संख्या 10 पुगेको छ। यी बादलमा पुगेका चुचुरामा वर्षभरि हिम जमेको हुन्छ। टाढाबाट हेर्दा निकै भव्य तथा गोप्य जस्तो लाग्ने गर्छ। ती मध्यको बोगाद चुचुरो 5445 मिटर अग्लो छ। यो पूर्वी थ्यानसान पहाडको बोगादा पहाडको सबैभन्दा अग्लो चुचुरो हो। उक्त चुचुरोको 3800 भन्दा माथिको भागमा वर्षभरि नै हिउँ रहेको हुन्छ। त्यसैले यस क्षेत्रलाई हिमाली समुद्र पनि भनिन्छ। बोगादाको पहाडी क्षेत्रमा एउटा थ्यान छ नामको ताल छ। 1900 मिटरको उचाइमा रहेको उक्त तालको गहिराई 90 मिटर रहेको छ। तालको पानी हिउँ पग्लिएर भएको हो। स्वच्छ तथा पारदर्शी छ। एक ठूलो ऐना जस्तो देखिन्छ। श्वेत हिमाली चुचुराको चिटिक्क परेको प्रतिबिम्बित तालमा सुन्दर चित्र बनेको छ र सिनच्याङको प्रसिद्ध पर्यटन स्थल बनेको छ। थ्यानसान पहाड प्रणाली मध्य धेरैजसो हिमाली चुचुरोमा वर्षभरि हिउँ रहने गर्छ, तर 3000 भन्दा तल्लो क्षेत्रमा पर्याप्त जनावर र वनस्पति स्रोत पनि छ। यहाँ 80 भन्दा बढी किसिमका जडीबुटी छन्। यसबाहेक थ्यानसान पहाडमा पनि धेरै दुर्लभ तथा मूल्यवान जनावर छन्। समुद्री सतहदेखि 3000 मिटरसम्मका चुचुरा पहाडी क्षेत्रको बाक्लो वन र घाँसे बगैँचामा विभिन्न जनावर बस्ने प्राकृतिक घर हो। यहाँ हिमचितुवा, मारमोट, अट्टर, अर्गाली, लाइनेक्स, थेनसान मृग, थेनसान जरायो आदि जनावर बस्छन्। विश्व सम्पदा समितिले मूल्याङ्कन गर्दै सिनच्याङ थ्यानसान पहाडको उत्कृष्ट आकृति दृश्य छ। निकै फरक भएका गर्मी तथा जाडो, सुक्खा तथा आर्द्र, सुनसान तथा सुन्दरलाई राम्रोसँग मिसाएर विशेष प्राकृतिक सुन्दरता देखाएको उल्लेख छ। विशिष्ट हिमाली उच्च भाग, दक्षिण तथा उत्तरी ढल्केका पठारहरूका दृश्यको फरकता, वनस्पतिको विविधताबाट पामिर थ्यानसान पहाडी क्षेत्रको जैविक तथा पर्यावरण विकासको प्रक्रिया प्रतिबिम्बित भएको छ। साथै मध्य एसिया पहाडी क्षेत्र मध्य दुर्लभ प्रजाति र विशेष प्रजातिका लागि सबैभन्दा महत्वपूर्ण बसोबास क्षेत्र पनि मानिन्छ। श्रोता, चीनले लामो समयदेखि सम्भावित तेल संकटको सामना गर्न तयारी गर्दै आएको थियो। यद्यपि पश्चिम एसियाको युद्धले सृजना गरेको ऊर्जा संकटले यतिबेला चीनको दृढताको परीक्षा भने लिइरहेको छ। इरानले स्ट्रेट अफ होर्मुजबाट गुज्रिने जहाजहरूमाथि आक्रमण गर्ने धम्की दिएपछि यतिबेला मध्यपूर्वबाट हुने ऊर्जा आपूर्ति ठप्प भएका छन्। इरानले यो नाकाबन्दी अमेरिका र इजरायलले गरेका आक्रमणको जवाब भनेको छ। यस नाकाबन्दीका कारण विश्वव्यापी तेल आपूर्तिमा संकट उत्पन्न भएको छ, जसले खाडी मुलुकमा निर्भर एसियाली देशहरूलाई नराम्ररी प्रभावित पारेको छ। इन्धन बचत गर्न फिलिपिन्सले हप्तामा 4 दिन मात्रै काम गर्ने प्रणाली लागू गरिसकेको छ भने उता इन्डोनेसियाले आफ्नो सीमित भण्डारण छिट्टै सकिनबाट जोगाउने उपाय खोजिरहेको छ। यता नेपालले पनि आफ्नो ऊर्जा भण्डारणलाई जोगाउनका लागि जोर बिजोर प्रणाली लगाउने भन्ने चर्चा पनि चलिरहेको छ। यस्तोमा विश्वको सबैभन्दा ठूलो तेल खरिदकर्ता चीनले पनि दबाव महसुस गरिरहेको छ। तर आफ्ना छिमेकी देशहरूको तुलनामा चीनको अवस्था भने राम्रो मानिन्छ, किनभने उसले वर्षौंदेखिको नीति मार्फत आफूलाई कुनै पनि सम्भावित ऊर्जा संकटका लागि तयारी गरिरहेको छ। ऊर्जा संकटले विश्वको अर्थतन्त्रमा अस्थिरता पैदा गरेपछि तेलको मूल्य पटक पटक बढेर प्रति ब्यारेल $120 नाघिसकेको छ। ढुवानी र ऊर्जा पूर्वाधारमा यति बेला आक्रमण भइरहेका छन्। इरानले विश्वकै सबैभन्दा व्यस्त तेल परिवहन मार्ग मानिने स्ट्रेट अफ होर्मुजबाट नाकाबन्दी लगाएपछि यो अवस्था सृजना भएको हो। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार विश्वको करिब 20% तेल यही मार्ग भएर जान्छ। आपूर्ति ठप्प भएपछि देशहरूले खाडीको विकल्पमा कच्चा तेलका वैकल्पिक आपूर्तिकर्ता खोजिरहेका छन्। कतिपय देशले आफ्नो सञ्चित भण्डारण प्रयोग गरिरहेका छन्। विश्लेषकहरूका अनुसार अमेरिकापछि विश्वको दोस्रो ठूलो तेल उपभोक्ता चीनले दैनिक करिब 1.5 देखि 1.6 करोड ब्यारेल तेल प्रयोग गर्दछ। चीनको ठूलो यातायात सञ्जाल, कार, ट्रक र हवाई जहाजमा त्यो तेल प्रयोग हुन्छ।
चीनले प्रयोग हुने तेलको ठूलो हिस्सा विदेशबाट आयात गर्दछ। EIA का अनुसार चीनमा तेलका ठूला आपूर्तिकर्ता खाडी मुलुक नै हुन्। साउदी अरेबिया र इरानबाट आउने तेलले मात्रै चीनको कुल आयातमा 10% भन्दा बढी हिस्सा ओगट्दछ। इरान र मध्यपूर्वबाट दक्षिण चीन सागर हुँदै आउने कच्चा तेल कारखाना र यातायातका लागि इन्धनको रूपमा प्रयोग गरिन्छ। चीनको दक्षिणी भागमा यस्तो खपत हुन्छ। चीनले उत्तरी भागमा मुख्यतया आन्तरिक उत्पादन र रुसबाट पाइपलाइन मार्फत आउने तेलले आपूर्ति दिन्छ। यही कारण मध्यपूर्वको युद्धले चीनको उत्तरी भागको आपूर्तिमा खासै प्रभाव पारेको छैन। अमेरिका र युरोपको प्रतिबन्धका बावजुद पनि रुस चीनको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ताका रूपमा कायम छ। कोइला पनि चीनको विद्युत उत्पादनको प्रमुख स्रोत हो र यो देशमा ठूलो मात्रामा उपलब्ध रहेको छ। चीन विश्वको सबैभन्दा ठूलो कोइला उत्पादक राष्ट्र हो र विश्वव्यापी उत्पादनको आधाभन्दा बढी हिस्सा उसकै नियन्त्रणमा छ। चीनको कुल ऊर्जा मिश्रणमा तेल र ग्यासको अंश केवल 1/4 भन्दा केही बढी मात्रै छ। यसले चीन र युरोप अमेरिकाको तुलनामा यी संसाधनहरूमा कम निर्भर रहेको देखिन्छ। स्याक्सो बैंकका कमोडिटी स्ट्रेटेजी प्रमुख ओले हेन्सनका अनुसार चीनले विगतमा कच्चा तेलको कम मूल्य र खाडी मुलुकहरूबाट हुने प्रचुर आपूर्तिको फाइदा उठाएर विश्वकै सबैभन्दा ठूलो मध्यको एक तेल भण्डारण तयार पारेको छ। चीनको भन्सार प्रशासनको तथ्याङ्क अनुसार यस वर्षको जनवरी र फेब्रुअरीमा मात्रै बेजिङले गत वर्षको सोही अवधिको तुलनामा 16% बढी कच्चा तेल खरिद गरेको छ। चीनका लागि इरान सस्तो कच्चा तेलको महत्वपूर्ण आपूर्तिकर्ता रहँदै आएको छ। विभिन्न प्रतिवेदनहरूका अनुसार चीनले इरानको कुल तेल निर्यातको 80% भन्दा बढी हिस्सा खरिद गर्ने गर्दछ। पछिल्लो युद्ध सुरु भएपछिको जहाज ट्र्याकिङ डाटाले यो तेलको केही हिस्सा अझै पनि चीन पुगिरहेको देखाउँछन्। यद्यपि चीनको कुल भण्डारणको आकारलाई लिएर भने विश्लेषकहरू बीच मतभेद छ। ट्रेड एनालिस्टिक समूह केप्लरका अनुसार 4.6 करोड ब्यारेल भन्दा बढी इरानी कच्चा तेल दक्षिण चीन सागरमा ट्याङ्करहरूमा मौजदात छ, जुन धेरै दिनको ऊर्जा आवश्यकता पूरा गर्न पर्याप्त छ। हेन्सनका अनुसार चीनले करिब 90 करोड ब्यारेलको भण्डारण जम्मा गरिसकेको छ, जुन लगभग 3 महिनाको आयात बराबर हो। चिनिया सरकारी संचार माध्यमहरूले कोलम्बिया विश्वविद्यालयको तथ्याङ्कलाई उद्धृत गर्दै चीनसँग करिब 1.4 अर्ब ब्यारेल पेट्रोल भण्डारण रहेको भनेको छ। यति ठूलो परिणामले कुनै पनि संकटको समयमा एउटा बलियो सुरक्षा कवचको काम गर्दछ। आफ्नो भण्डारणका बावजुद पनि बेजिङले निकट भविष्यमा आपूर्तिको व्यवस्थापनलाई लिएर सतर्कताका संकेत दिइरहेको छ। चिनिया अधिकारीले घरेलु मूल्यलाई नियन्त्रणमा राख्न तेल रिफाइनरीलाई हाल इन्धन निर्यात रोक्न निर्देशन दिइसकेका छन्। यस विषयमा चीन सरकारले भने कुनै जवाब दिएको छैन। चीन स्वच्छ ऊर्जाको क्षेत्रमा ग्लोबल लिडर बनिसकेको छ र उसले देशभरि तीव्र गतिमा वायु तथा सौर्य ऊर्जा आयोजना विकास गरिरहेको छ। सन् 2024मा मात्रै वायु, सौर्य र जलविद्युतबाट चीनले आफ्नो मुलुक उत्पादनको 1/3 भन्दा बढी बिजुली उत्पादन गरेको थियो। यही प्रगतिपछि सन् 2024मा चीनको कुल ऊर्जा खपतमा कच्चा तेलको हिस्सा 20%मा झरेको थियो। त्यसपछि पनि नवीकरणीय ऊर्जा सञ्जाललाई थप विस्तार गरेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार चीनमा भविष्यमा तेलको मागमा पुनः ठूलो वृद्धिको सम्भावना छैन। ऊर्जा शास्त्री रोजर फुकेका अनुसार नवीकरणीय ऊर्जातर्फ चीनको महत्वाकांक्षी परिवर्तन वातावरणका लागि मात्र नभई विश्वव्यापी जोखिमबाट अर्थतन्त्र जोगाउन उसलाई मद्दत गरिरहेका छन्। सिडनी विश्वविद्यालयका रोक्सीले चीनमा बिक्री हुने नयाँ कारको कम्तीमा 1/3 हिस्सा विद्युतीय रहेकाले त्यसले तेलमाथिको निर्भरता कम गर्न मद्दत गरिरहेको बताएका छन्। यद्यपि चिनिया अर्थतन्त्र तेल आपूर्तिको झट्काबाट भने पूर्ण रूपमा सुरक्षित भइसकेको मान्न भने नसकिने जानकार बताउँछन्। ऊर्जा संकटले इन्धनको मूल्य बढ्दा विद्युतीय सवारी साधनको चार्जिङ लागत पनि बढ्न सक्ने विश्लेषण भइरहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।